प्रेमिकाले आफूलाई धोका दिई अर्कैसँग बिहे गर्न लागेको भन्दै इटहरीका बानिया सप्तकोशी नदीमा हाम फाले। दर्शकवृन्द नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। दर्शकवृन्द, 12 क्षेत्र नगरपालिका र बेलका नगरपालिकाको सिमाना पर्ने कोशी टपुबाट हाम फालेर एकजना युवा बेपत्ता भएका छन्। इटहरी नौका राजेश बानिया मंगलबार साँझ सप्तकोशी नदीमा हाम फालेका हुन्। दर्शकवृन्द, कोशीमा हाम फाल्नु अघि उनले फेसबुकमा केही तस्बिरसहित स्ट्याटस लेख्दै भनेका छन्, 10 वर्षभन्दा बढी समयदेखि मसँग सम्बन्ध राखेर बिना कारण अचानक तिमी अर्को केटासँग बिहे गर्न लागेको देखेर बाँच्ने दिन अन्तिम हो जस्तो लाग्यो। केही छैन, आशा छ सबै खुसी तिमीले पाउनेछौ। गुड बाई इसु, आशा छ तिमीले मलाई माफ गर्नेछौ। कोशी पुलमाथि आफूले चलाएर आएको रातो रङको को 37 प 7 नम्बरको बुलेट बाइक र बाइकको बिलबुक राखेर कोशीमा हाम फालेको स्थानीयले बताएका छन्। हाम फाले लगत्तै सशस्त्र प्रहरी चतारा इलाका प्रहरी चताराका सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। दुईवटा जेट बोटको सहायताले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। उनी लामो समय अगाडिदेखि इटहरीको प्रगति चोकमा बानिया होटल सञ्चालन गर्दै आएका थिए। दर्शकवृन्द, बानियाले किन गरे यस्तो? फेसबुकमा 10 वर्षदेखि प्रेम सम्बन्धमा भएकी प्रेमिकाले अर्कैसँग बिहे गरेको फेसबुकमा लेख्दै इटहरीका एक युवकले सप्तकोशीमा हाम फालेका छन्। सुनसरी 12 क्षेत्र 1 स्थित सप्तकोशी पुलबाट हाम फालेर एक युवक बेपत्ता भएका हुन्। इटहरीका राजेश बानियाले 4 बजेतिर पुलमा हाम फालेका हुन्। प्रत्यक्षदर्शीका अनुसार उनी बिहानदेखि नै बाइकमा ओहोर दोहोर गरिरहेका थिए। कोशीमा हाम फाल्नु अघि उनले फेसबुकमा केही तस्बिरसहित स्ट्याटस लेख्दै भनेका छन्, 10 वर्षभन्दा बढी समयदेखि मसँग सम्बन्ध राखेर बिना कारण अचानक तिमीले अर्को केटासँग बिहे गर्न लागेको देखेर बाँच्ने दिन अन्तिम हो जस्तो लाग्यो। केही छैन, आशा छ सबै खुसी तिमीले पाउनेछौ। गुड बाई इसु, आशा छ तिमीले मलाई माफ गर्नेछौ। कोशी पुलमाथि आफूले चलाएको रातो रङको को 37 प 7 नम्बरको बुलेट बाइक र बाइकको बिलबुक राखेर कोशीमा हाम फालेको स्थानीयले बताए। हाम फाले लगतै सशस्त्र प्रहरी चतारा इलाका प्रहरी चताराका सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। सशस्त्र प्रहरी चतारा प्रमुख अशोक नेउपानेको टोलीले अहिले बेपत्ता उनको खोजी भइरहेको बताएका छन्।